नमस्कार, कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङभ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनाैलाे भविष्य।
कार्यक्रम सुनाैलाे भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम लाइभ प्रदेश अनलाइनको फेसबुक पेज र युट्युबमा प्रत्येक साताको बिहिबार बेलुका 7 बजेदेखि प्रसारण हुने गर्दछ। अब भने हामी ढिला नगरी आजको अङ्क हेरौँ है त।
र आजका हाम्रा छोराछोरी पनि सुसंस्कृत भए, ज्ञानी भए, अनुशासित भए भने मात्रै भोलिको समाज चाहिँ यसरी नै चाहिँ अगाडि बढ्न सक्छ। तर शिक्षा क्षेत्रमा काम गर्दै जाँदा मलाई लाग्छ हामी अभिभावक र शिक्षक र यो सम्बन्धित क्षेत्रका सबै मान्छेलाई अनुभूति के भइरहेको छ भने हिजो आज खास गरी हजुर हामीले चाहेको जस्तो चाहिँ नि बालबालिकाहरू भइरहेका छैनन्। किन त्यसो भइरहेको छ? हामीले भाइ बहिनीहरूको निमित्त ठुलो चाहिँ धनराशि लगानी गर्ने, महँगा महँगा विद्यालयमा चाहिँ पढाउने र आफूले चाहिँ हाड हड्डी घोटेर छोराछोरीको निमित्त सबै कुराहरू चाहिँ पुर्याउन खोज्छौँ। तर एउटा परिस्थितिमा गएर छोराछोरीहरू हामीले चाहेको जस्तो भइरहेको हामीले पाएका छैनौँ। यसो भनिरहँदा सबै छोराछोरी, सबैका छोराछोरी नराम्रै छन् भन्न खोजिएको होइन, तर अधिकांश भाइ बहिनीहरू खास गरी 6-7 क्लासमा पुगेपछि, 12-15 वर्षको उमेरमा पुगेपछि बुवा आमाको चाहिँ के अरे करिब करिब चाहिँ चाहनाभन्दा पर साथी सङ्गतिको कारणले वा अहिलेको चाहिँ अघि हाम्रो उद्घोषकले भने जस्तै प्रविधिको चाहिँ के अरे अत्यधिक दुरुपयोग लगायत चाहिँ विभिन्न किसिमका चाहिँ कुलतमा चाहिँ जोडिँदै जाने, अझ भनौँ भने गाँजा भाङ धतुरो जस्ता चाहिँ के अरे जति पनि नसालु पदार्थहरू छन् त्यसमा चाहिँ लुकी छिपी कोही कसैले फसाइदिने वा आफ्नै चाहिँ साथीहरूको चाहिँ लहलहमा लागेर चाहिँ त्यहाँ चाहिँ नि फस्न पुग्दाखेरि बुवा आमाले त्यो जानकारी नै नलिने र विद्यालयमा चाहिँ नि फरक खालका चाहिँ व्यवहारहरू देखाउने र हामीले चाहिँ चाहँदा चाहँदै पनि भाइ बहिनीहरूको पठन पाठन सुध्रिरहेको नपाइसकेपछि हामीलाई लाग्यो यो यसको चाहिँ खास कहाँबाट चाहिँ हामीले ज्वरो कहाँ छ, कहाँबाट सुधार गर्यो भने राम्रो होला भनेर सोच्दै गर्दा हामीलाई के लाग्यो भने एउटा बच्चा, एउटा नागरिक साँच्चीकै मान्छे बन्नलाई 10 देखि 4 विद्यालयमा पठाउँदैमा पुग्दो रहेनछ। एउटा मान्छे सर्वाङ्गीण विकाससहित व्यवहारिक नागरिक बन्नलाई ऊ जन्मेको घर, हुर्केको समाज, ऊ बस्ने टोल र सम्पूर्ण चाहिँ के अरे हाम्रो सामाजिक चाहिँ के अरे परिस्थितिमा भर पर्दो रहेछ भन्ने कुरा बुझेपछि हामीले एउटा सानो प्रयासको सुरुवात गरेका छौँ र हामीले सोचेका छौँ तुलसीपुरका 19 वडाका सबै टोलमा यसरी पुग्ने र यहाँहरूको टोल जस्तै भेटघाट गर्ने, भलाकुसारी गर्ने र टोलमा रहेका भाइ बहिनीहरूको वस्तुस्थितिको बारेमा अन्तर्क्रिया गर्ने र आगामी दिनमा प्रत्येक टोलमा भाइ बहिनीहरूका चाहिँ एजेन्डाहरूमाथि छलफल उठाउनुहोस् भन्दै हामी हिँडेका छौँ र हामीले अनुरोध गरेका छौँ, जसरी तपाईँहरू आज बिहानै टोलको चाहिँ के अरे बैठक बसिरहनु भएको थियो, तपाईँहरूले ससाना भाइ बहिनीहरूलाई टोलमा राख्नु भएको थियो कि थिएन, अर्थात् हजुरहरूका नियमित बैठकमा बालबच्चाहरूको एजेन्डामाथि छलफल गर्नुहुन्छ कि गर्नु हुँदैन, उनीहरूलाई छलफलमा राख्नुहुन्छ कि राख्नु हुँदैन, मासिक रूपमा पैसा उठाउनुहुन्छ, त्यो पैसा कसरी उठाइन्छ, कसरी राखिन्छ, त्यो कुरा तपाईँ हाम्रा छोराछोरीले सिक्नुपर्छ कि पर्दैन, या हाम्रो समाजको धर्म संस्कृति रीतिथिति चालचलन के हो, हाम्रो टोलका चाहिँ जिम्मेवार मान्छेहरू को को हुन्, अध्यक्षको नाम के हो, फोन नम्बर के हो, भोलि भइभरि आउँदा समस्या आयो भने सचिवको नाम के हो, सचिवको फोन नम्बर कति हो, हतार पर्यो, अप्ठ्यारो पर्यो भने गाउँघरमा चाहिँ सूचना प्रवाह गर्दाखेरि बालबच्चाहरूले सक्छन् कि सक्दैनन्, हाम्रा छोराछोरीलाई कतिको चाहिँ व्यवहारिक बनाएका छौँ, त्यसको बारेमा छलफल गर्नुहोला। यो कुरा चाहिँ हामीले अनुरोध गर्दै हिँडेका हुन्छौँ। र अहिले हामीले सामान्यतया प्रविधिको युग भनिरहेका छौँ। प्रविधिले चाहिँ बालबालिकालाई चाहिँ पठन पाठनमा असर गरिरहेको भनेका छौँ। तर हामीले यो पनि बुझेका छौँ कि अब हामी प्रविधिभन्दा बाहिर रहेर बाँकी चाहिँ अबको चाहिँ जीवन सम्भव छैन। त्यसैले हामी प्रविधियुक्त जीवन चाहिँ जिउनै पर्छ। तर हिजो मात्रै मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई भेट्न आउनु भएको थियो, मेरो छोरो 10मा गयो, एउटा बच्चा 7मा छ र सरकारी विद्यालयमा पढ्दैछन् र जेठो छोरो पहिला बोर्डिङमा पढ्थ्यो, सरकारीमा लगे, तर अहिले मोबाइल मात्रै हेर्छ, पढ्दै पढ्दैन सर, के गर्ने होला भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई सम्झाएँ, सबभन्दा पहिला त मोबाइल चाहिँ कसले किनिदियो? तपाईँको छोराछोरीले कमाएर मोबाइल किने त होइन होला, मोबाइल त बुवा आमाकै चाहिँ धन सम्पत्तिले किनेको होला। त्यस कारणले पहिलो कुरा त आफूले हामीले पनि के गर्नु पर्यो, मोमो गर्नु पर्यो। दोस्रो कुरा बच्चा बच्चीको पनि उनीहरूको पनि चाहिँ सम्मान गरौँ, उनीहरूका कुरा पनि सुनौँ, उनीहरूलाई आवश्यक पर्छ विद्यालयमा पढेका कुराहरू अहिले गुगलमा खोज्नुपर्ने हुन्छ, जमाना ChatGPT AI को आइसक्यो। त्यस कारणले भाइ बहिनीहरूले त्यहाँ अध्ययन गर्न सक्छन्। तर कुनै पनि कुराको के हुन्छ, एउटा लिमिट हुन्छ। भात पनि धेरै खायो भने विषाक्त हुन्छ। त्यस्तै हामीले मोबाइल लगायतका स्क्रिनहरूमा धेरै बस्दा आँखामा समस्या भएको होला, समय सिद्धिएको होला, तर त्यो कुरालाई व्यवस्थित गर्नुहोस्। कसरी व्यवस्थित गर्ने भन्दा हामीले पनि मोबाइल कम हेर्नु पर्यो। हामीले चाहिँ मोबाइल के गर्ने त भन्दा सकेसम्म चाहिँ नि बिस्तारामा जाँदासम्म हेरिराख्ने, हजुर हाम्रा छोराछोरीले नहेर्ने भन्ने हुन्छ। त्यस कारणले सबभन्दा पहिला बच्चा भनेको के हो, देखेर सिक्ने हो। त्यसैले हजुर हामीले पहिला आफूलाई पनि नियन्त्रण गर्नु पर्यो। छोराछोरीसँग बसेर घरको चाहिँ नि अनुशासन, घरको नियम, कुन समयमा हेर्ने, कुन समयमा नहेर्ने। उदाहरणको निम्ति बेलुकाको खाना खाएपछि मोबाइल हेर्दै नहेर्ने घरको एउटा चाहिँ नि नियम बनाऊ। यदि त्यसो गरियो भने बालबालिकाले पनि हेर्ने छैनन्। विद्यालयबाट आइसकेपछि हात खुट्टा धोइसकेपछि आधा घन्टा 45 मिनट हेर्न दिउँ र अनि त्यसलाई चाहिँ सबैले देख्ने ठाउँमा राखौँ। र यो प्रविधि भनेको चाहिँ प्रयोग गर्न सक्ने हो भने अहिले वरदान नै हो। त यसरी हामीले खास गरी के गरिरहेका छौँ भने केटाकेटीलाई चाहिँ साँच्चै भन्ने हो भने भर्खरै हुर्केका बच्चा पनि एउटा न्यु बनाएर त्यहाँबाट उड्छौँ, समय नै दिँदैनौँ। मलाई त के लागिरहेको छ भने आजको तपाईँ हाम्रा छोराछोरी साँच्चैकै चाहिँ के बाटो बिराइरहेका छन् भने बुवा आमाले समय नदिएर हो जस्तो लाग्छ। यसो चाहिँ नि सोच्यो भने हुने खाने सम्भ्रान्त परिवारका केटाकेटी, कहिलेकाहीँ त म सुन्छु तपाईँको स्कुलमा होस्टेल छैन सर भन्नुहुन्छ। किन चाहियो होस्टेल? अब घरमा भनेको मान्दैन, होस्टेलमा राखिदिनु पर्यो आनन्द। 12-15 वर्षको छोरालाई छोरीलाई होस्टेलमा लगेर राख्ने भनेको मतलब छोराछोरीलाई आफ्नो साथमा नराख्न खोजेको बुझिन्छ। छोराछोरी आफ्नो साथमा भएनन् भने हाम्रो भावनात्मक सम्बन्धको विकास कसरी हुन्छ, होइन? अर्कोतर्फ के छ भन्दा अहिले पढेर चाहिँ 12 पास गर्यो भने विदेश पठाउने, फेरि पनि छोराछोरी परिवारको सङ्गतमा रहँदैनन्, भावनात्मक रूपमा टाढा भए। अर्को समस्या पनि छ, कतिपय चाहिँ परिवार सबै चाहिँ हुने खाने त छैन, होइन, गिटी कुटेर खाने परिवार पनि छ जसको आफ्नै समस्या छ, छोराछोरीलाई घरमा छोडेर कमाउन विदेश जानुपर्छ। अब यसरी हेरौँ न, हुने खाने परिवार पुगेर पनि छोराछोरीलाई होस्टेल राखेर या चाहिँ अलि राम्रा देशतिर पठाएर छोराछोरीको साथमा छैन, हुँदा खाने परिवार चाहिँ के अरे गरेर मात्रै घर चल्ने परिवार पनि घर चलाउनेको निमित्त बाहिर जानु परेको छ। छोराछोरी के छ घरमा चाहिँ के अरे कसैको गाइडेन्समा छैन। यदि चाहिँ कसैको चाहिँ परिवारमा बुवा आमाको चाहिँ नियमित दैनिक चाहिँ सम्पर्क सम्बन्ध गफगाफ हुँदैन भने अब त्यो छोराछोरीको चाहिँ गफगाफ कोसँग हुन्छ त भन्दा उसको साथीभाइसँग हुन्छ, उसको छरछिमेकीसँग हुन्छ। अब उसको छरछिमेकी साथीभाइ राम्रै परे त ठिकै भयो, यदि परेन भनेपछि स्कुल किन जाने, घुम्न जाउँ भन्ने पनि पर्न सक्छ। त यसरी मैले मुख्य रूपमा हेर्दा के देख्छु त भन्दा छोराछोरीहरू हिजो चाहिँ कस्तो थियो भने जोत्न पर्थ्यो, उस्तै पऱ्यो आज स्कुल नजाने आज रोपाइ छ भनेर घर बस्नु पर्थ्यो। कहिलेकाहीँ चाहिँ नि के अरे घर बारी जोत्नु पर्यो भने घरमा बस्नु पर्थ्यो। बाहिर जाँदा लाग्छ मलाई कतै चाहिँ कमाउन जानु पर्यो भने बाबुआमा छोराछोरी सँगै गएको पनि देखिन्थ्यो। अहिले त्यो अवस्था रहेन। अहिले के छ त भन्दा एउटै घरमा पनि छोराछोरी एउटा कोठामा छ, बुवा आमा अर्को कोठामा छ। खाना पाक्यो भने म्यासेजबाट चाहिँ खाना पाक्यो भनेर बोलाइन्छ। अनि अन्तर्क्रिया कति बेला हुन्छ, दुःख सुख समस्या हैन, उस्तै पऱ्यो भने शरीरमा आएको समस्या, टाउको दुखेको पेट दुखेको समेत कुराहरू बच्चा बच्चीले भन्ने मौका परिरहेको हुँदैन। यस कारणले हामीले के चाहिँ कुरा अनुभव गरिरहेका छौँ भने अहिले हामीले छोराछोरीहरूलाई समयमै ख्याल गर्यौँ भने सही ट्र्याकमा लाउन सक्छौँ र हामीले पनि विद्यालयमा यस्तो प्रकारको चाहिँ नि तयारीहरू गरिरहेका छौँ। भाइ बहिनीहरूलाई अहिले खास गरी मनोवैज्ञानिक रूपमा चाहिँ उनीहरू डिप्रेसन, उनीहरू खुलेर बोल्दैनन्, उनीहरू टोलाएर बस्छन्। हामीले चिनेका छौँ, बच्चा बच्चीको आँखा हेर्दा थाहा पाउँछौँ, उनीहरूले बोल्ने तरिकाबाट थाहा पाउँछौँ। हामीले विद्यालयमा हाम्रो तर्फबाट गरिरहेका छौँ। हामीले त्यो बच्चाहरू पत्ता लगाएर उनीहरूको उपचारात्मक चाहिँ शिक्षण पद्धति पनि अपनाएका छौँ। तर यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। हामीले अब प्रत्येक बुवा आमाले घर घरबाट चाहिँ आफ्ना छोराछोरीका चाहिँ समस्याहरू बेलैमा पहिचान गरौँ र त्यति मात्र होइन, यसलाई हामीले टोल समाजमा पनि चाहिँ विषय बनाउँ। टोल समाजमा पनि हामीले जसरी आज हामी यहाँ बसेका छौँ त यो टोलभित्र भएका 40 घरधुरी मध्ये का कति छन् त केटाकेटी, त्यो मध्ये कुन कुन उमेरका भाइ बहिनी कति छन् र कस्तो ट्र्याकमा छन्। यदि हामीले हाम्रो टोलभित्रका केटाकेटीलाई मात्रै पनि समृद्ध बनायौँ, अनुशासित बनायौँ, व्यवहारिक बनायौँ भने अब अर्को टोलले पनि त्यसै गर्यो भने हाम्रा भविष्य, हाम्रा सुनौला भविष्य, तपाईँ हाम्रा छोराछोरी यो देशका कर्णधार बन्छन् र भोलि यो समाजलाई चाहिँ नेतृत्व गर्ने बन्छन्।
कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा आम अभिभावकहरूले खेल्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले यस कार्यक्रमको परिकल्पना गरिएको हो। विशेष गरी तुलसीपुरमा रहेको ताङब्याली माविले यस्ता खालका कार्यक्रमलाई प्राथमिकतामा राख्दै आएको छ, किनकि वर्तमान समयमा बालबालिकाहरूमा कस्ता खालका समस्या देखिएका छन् त भनेर तत्कालीन समयलाई मध्यनजर गर्दै यो कार्यक्रमको आयोजना गरिएको हो। यस कार्यक्रमलाई यहाँहरूले हेर्नका लागि प्रत्येक साताको बिहिबार बेलुका साँझ 7 बजेदेखि यो कार्यक्रम प्रसारण हुने गर्दछ। यहाँहरूले हेर्न सक्नुहुन्छ। लाइभ प्रदेश अनलाइन र रेडियो हाम्रो खोजबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सरले पहिले नै छर्लङ्ग पारिसक्नु भएको छ कि बालबालिकाहरूलाई हामीले कसरी विचार गर्न सिकाउनुपर्छ, कसरी उनको व्यवहारिकमा विकास गर्नुपर्छ भनेर पहिले नै भनिसक्नु भएको छ। यसै गरी कार्यक्रम पनि यहाँहरूले मोबाइलको प्रविधिको प्रयोग गरी नै यहाँहरूले हेर्न नै यो पनि त्यसैमा पर्दछ र सदुपयोग गर्ने हो भने मान्छेलाई स्वर्गभन्दा राम्रो पनि बनाउँछ र नर्कभन्दा नराम्रो पनि बनाउन सक्छ। यसैले त्यसै गरी अब केही प्रतिनिधिमूलक पात्रहरूसँग हामी छलफल गर्ने गर्दछौँ।
स्कुलको मात्र जिम्मा भनेर स्कुलको टिचरहरूलाई जिम्मा दिनुभन्दा पनि आफ्नो घरमा एकदम धेरै केयर, आफ्नो हजुरबुवाहरूसँग, आफ्नो हजुरआमाहरूसँग कस्तो रिलेसन भइरहेछ, बच्चा बच्चीलाई आजकलको के छ प्रवृत्ति भनेपछि हजुरबुवा, हजुरआमा, काका काकी सबै परिवारबाट छुट्याएर एक्लै कोठा लिएर बसाल्ने अनि स्कुल पढाउने प्रवृत्ति एकदम बढिरहेछ यो समयमा। मैले के भन्न चाहन्छु भनेपछि जति ठुलो संयुक्त परिवारमा बच्चा बच्ची हुर्किरहेछ नि त्यसमा धेरै राम्रो संस्कार सिकेको हुन्छ बच्चाले। एक्लै बसेर भन्दा पनि बाजे बोजूहरूसँग, काका काकी, अङ्कल आन्टीहरूसँग बस्दा कसलाई के भन्नुपर्छ भनेर साइनो पनि जाने हुन्छ। एक्लै बस्दाखेरि कसलाई के भन्ने भनेर साइनो पनि जाने हुन्न। अनि गाउँघरमा के अरे दहीहरू दुधहरू उत्पादन कहाँबाट हुन्छ भनेर सिकेको हुन्छ। यहाँ कहाँ हुन्छ भनेपछि डेरीमा हुन्छ भनेर सिकिरहेको हुन्छ बच्चाले। त्यही भएर जति सक्दो ठुलो परिवारमा ठुलो परिवारमा हुर्किया हुन्छ नि, त्यो बच्चा नै एकदम राम्रो संस्कारी र राम्रो नै हुन्छ भन्ने चाहन्छु।
अब यो यहाँ यो समाजमा बालबालिकाको अवस्था कस्तो छ र यिनीहरू बिग्रेको छ कि सुध्रेको छ कि र बिग्रेका भए यिनलाई कसरी सुधार्न सकिन्छ होला?
बिग्रेकालाई नराम्रो सङ्गत लाग्न नदिने, घरमा मोबाइल अब के अरे थोरै मात्रामा हेर्न दिने, धेरै नदिने, बच्चा बच्ची सुधार्नको लागि राम्रो वातावरण गराउने।
अब वर्तमान समयमा बालबालिकाहरू धेरै प्रकारका गतिविधिबाट बिग्रिरहेका छन्। साथीको लहर, यो धेरै दुर्व्यसन मादक पदार्थ। हजुरलाई के लाग्छ, यिनी बालबालिकाहरूलाई सबभन्दा सबल र बल बनाउनका लागि हामीले कसरी उपयुक्त निर्देशन दिनुपर्छ होला?
त्यो त पहिलो भूमिका त हामी बाबुआमाबाटै सुरु हुन्छ होइन। बच्चाका आवश्यकता भन्ने भन्दा बढीका कुराहरू पुर्याउने, हामीले बच्चालाई एक्लो वातावरणमा बस्न दिने, नराम्रो सँगसँग कस्तोसँग लागेछ भने ध्यान नदिने, हामीले स्कुलको मात्रै जिम्मेवारी जस्तो गर्ने कारणबाट हो जस्तो लाग्छ। र बच्चाहरू पनि अहिले हामीभन्दा एक्लै बस्न खोज्ने, मोबाइलबाट मात्रै जे कुरा नि सिकिन्छ, हामी बाबुआमाबाट कुरा सिकिन्न भन्ने, समाजमा कसैलाई पनि नचिन्ने, कसैसँग बोल्न नखोज्ने, उसको गतिविधि हामीलाई नदेखाउने, हाम्रो गतिविधि उसले नबुझ्ने, त्यस्तो एक्लो र एकान्त वातावरण खोज्नाले र कस्तो सङ्गत गरिरहेछ भनेर हामीले नबुझ्नाले नै बच्चाहरू बिग्रिरहेको छ जस्तो लाग्छ। 24 घन्टामा उनीहरू 18 घन्टा मोबाइलमा हुन्छन् र हामीसँग भनेको उनीहरू 2 घन्टा पनि बस्न चाहन्नन्। समाजमा हामीसँग त्यस्तो कुरा राख्न खोज्दैनन् र उनको कुरा नै अगाडि हुन्छ, उनी नै जानेका हुन्छन्, हामीले पढे लेखेको उनीलाई थाहा छैन, हामीले पढेकै देखेको छैन भन्छन्। अहिलेको बच्चाहरू त कस्तो भएको छ, कसरी सुधार्ने भनेर हामी टेन्सनमा छौँ। हामी आमा बाउले सक्दैनौँ, अर्कालाई कसरी जिम्मा दिने, समाजलाई कसरी दोष दिने, पहिले हामीबाटै सुधार गर्नु पर्यो, हामीले नै त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र यिनी अनावश्यक प्रविधि प्रयोग गरे एकदमै आवश्यक छ र दुरुपयोग गरे अनावश्यक छ। र धेरै साधनले सदुपयोग गर्न नजान्नाले र हाम्रै कारणले बच्चा बिगारिरहेको छन् जस्तो लाग्छ मलाई त। र सुधार्नमा हामी सबैको भूमिका छ, टोलको, समाजको, सर्वप्रथम बाबुआमाको नै जिम्मेवारी यसमा। त्यस पछाडि आफ्नो बच्चा नभएर अर्को बच्चा पनि कसरी गरिरहेछ भनेर, कस्तोसँग सङ्गत गरिरहेछ भनेर नै हामी ध्यान नगर्नाले हो जस्तो लाग्छ मलाई।
अब बालबालिकाहरू यसै गरी जो अब दुर्व्यसनमा फँसेका हुन्छन्, यिनीहरूलाई फस्न नदिन, यिनी सानैदेखि नै बिग्रनबाट छुट गराउनका लागि यिनलाई हामीले कसरी कस्तो खालको अभिभावकको, त्यो सबल अभिभावकको हाम्रो भूमिका हुँदो रहेछ, के बुझ्नुभयो यो कार्यक्रमबाट?
त्यसमा त अब हामीले बच्चा कस्तोसँग सङ्गत गरिरहेछ, के गर्ने, कसरी यसलाई सिकाउने, राम्रो संस्कारमा कसरी ल्याउने, त्यसलाई कुन चिज आवश्यक छ कुन छैन भनेर छुट्याएर पहिल्यैदेखि गरेर र बिग्रेकोलाई पनि कसरी हुन्छ, उसको बाबुआमाबाट भएन भने आफूबाट भएर पनि कसरी सुधारिदिने अर्को बच्चा पनि भनेर ध्यान राखेर आफ्नो बच्चा मात्रै नभएर अर्काको बच्चालाई पनि आफ्नै बच्चाको रूपमा हेरेर र सुधार्न खोजेपछि सबैले सहयोग गरेपछि हुने हो। त्यस्तै लाग्छ समाजमा सबैले सबैलाई सहयोग गर्नुपर्छ र बिग्रेको बच्चालाई पनि सुधार्ने कोसिस गर्नुपर्छ भन्नेमा मेरो विचार, मेरो धारणा त्यही छ।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
किनभने आर्थिक आफ्नो परिवार पाल्न नसकेर विदेशी नुका कुराले गर्दा छोराछोरीहरू बिग्रिरहेका हुन्छन्। त्यस कारणले अहिले यो सामाजिक सञ्जालमा हरेक कुराहरू मोबाइल हेर्ने कारणले आमाहरूले मोबाइलमा के आयो के भयो भनेर त्यतातिर ध्यान दिने, बच्चाहरूको ध्यान नदिने, बच्चाहरू बिग्रिरहेका छन् त्यो थाहा नपाउने। कतिपय सबै आमाहरू त्यस्तो हुनुहुन्न, म सबैले भन्न चाहन्न, कसै कसै आमाहरू त्यो गर्नुहुन्छ। यो सामाजिक सञ्जालमा देखिरहेको हुन्छ कि यो बच्चा जन्माएर कति बिचली श्रीमानले राम्रो काम गर्दैन, कमाएन भने उसले भने जस्तो उसको इच्छा पुरा गर्दैन भने अर्कोतिर गइदिने क्या। यो हामी महिला हौँ, म महिलालाई भन्न चाहन्छु सबभन्दा बिग्रिने भनेको महिलैबाट हो। पुरुष त महिलाको आफ्नो के अरे इच्छा अनुसार गर्छ, पुरुषले पहिला गल्ती गर्दै गर्दैन, महिलाबाट नै सुरुवात हुन्छ। हामी महिलाले घर बनाउन चाह्यौँ, परिवार बनाउन चाह्यौँ, बच्चा बच्ची बनाउन चाह्यौँ, महिलाले नै सुरुवात गर्नुपर्छ। आमा भनेको आमै हो, भनेको मान्छ बच्चाले होइन, बुवाले त कमाएर ल्याउने मात्रै हो, घर खर्च गर्ने, कतिको बचाउने, कतिको खर्च गर्ने भन्ने कुरा हामी महिला आमाहरूले नै जान्नुपर्छ, यो कुरा सिक्नुपर्छ। आज नगर, आज हाम्रो चादनी टाेल नगरवासी दिदीबहिनीहरू, आमा बुवाहरू, दाइबाहरू यहाँ जुट्नु भएको छ। किनभने हाम्रो आज बैठक पनि त्यो सरहरूले अस्ति नैदेखि सुरुवात गर्नुभएको थियो आउने भनेर, म समय त्यति दिन नसके भएर आज हाम्रो टोलको बैठक थियो, त्यस कारणले आज आउनुहोस् भनेर बोलाएको हो। दिदीबहिनीहरू ढिला गर्नु भएको छ, यसमा म एकदम दुःखी छु, किनभने 11 बजे जुट्ने भनेको अहिले 12 12:30 भइसक्यो, बल्ल जुटिराख्नु भएको छ। यो एकदम ख्याल गर्नु होला, समय ख्याल गर्नुपर्छ। समयमा जुट्यो भने हामीले अरू काम पनि गर्न सक्छौँ कि अब पहिला आउने मान्छे बसिराख्ने 1-1.5 घन्टा भनेको धेरै लामो समय हो, त्योमा अरू काम पनि गर्न सकिन्छ। समयमा जुट्ने, त्यसपछि फेरि त्यो काम सकेर अर्को काममा सुरुवात गर्नुपर्छ। गर्ने मान्छेले समय एकदमै पुग्दैन होइन, त्यो दिनभरि त्यही बिताउने होइन। यो समय ख्याल गर्नु सबभन्दा पहिला हामी दिदीबहिनीहरूले समय चिन्न सक्यौँ भने अगाडि सफल हुन पनि हामी सहजै सजिलो हुनेछ। त्यस कारणले यो हाम्रो गाउँमा सरहरूले भन्नुभयो, मलाई खुसी लागेको छ। बच्चाहरू बिग्रिरहेको कारण, ट्यापे हुनका कारण होइन, यो जाँड रक्सी खाने, चुरोट गाँजा खाने, तोडफोड गर्ने, घर फोड्ने होइन, नराम्रो शब्द बोल्ने, यो ठाउँ ठाउँमा भइरहेको छ। यसलाई कसरी हामीले सच्याउन सकिन्छ, कसरी हामीले तिनको भविष्य उज्जवल गर्न सकिन्छ, यो प्रत्येक आमाले आफ्नो आमा बुवाले ध्यान दिनुपर्छ, आफ्नो परिवार ध्यान दिनुपर्छ। त्यस कारणले टोलको पनि जिम्मा छ। टोलमा पनि यो घरको बच्चा त केही मतलब हुन्न, म हेर्दिनँ, गर्ने केही भन्ने होइन भन्ने होइन, त्यो टोलको जिम्मा हुन्छ। टोलका बच्चा बच्चीहरू बिग्रिरहेछन् भने पनि हामी सबैको अधिकार छ, किनभने फल्नाको बच्चा आमा बुवा नटेरेर होइन बिग्रिरहेको हुन्छ। हामीले भन्दा सम्झाउँदा उसले भन्या मान्छ भने उसको जिन्दगी सुध्रिन्छ। त्यस कारणले बच्चाहरूले कुन कुरामा मन पराउँछन्, कुन कुरामा उनीहरूले खेल्ने अथवा पढ्ने, कतिखेर बच्चाको मनोभावना बुझेर हामीले त्यो बच्चालाई अगाडि बढाउन सक्यौँ भने उसको मनोभावना बुझेर त्यो के खोजेको छ, त्यसले पढ्दाखेरि के माग्छ होइन, पढ्ने उसको मन पर्दैन भने के किन पढ्दैन, उसले लाउन खान केही अरूमा रुचि छ कि पढ्नमा रुचि न अरू केही छ, त्यो बुझेर त्यो पुऱ्याइदिएर पनि हामीले पढ्नमा अगाडि बढाउनमा सफल हुन सक्छौँ। त्यो मनोभावना बुझ्नुपर्छ। यसले पढ्दैन, मेरो छोरा बिग्रियो भने रुने आमा बुवा टेन्सन गर्ने भन्दा त्यो बच्चालाई एकदमै सुधार्ने कसरी हुन्छ, सुधार्ने लग्नुपर्छ। र बच्चा सुध्रियो भने परिवार सुध्रिन्छ, परिवार सुध्रियो भने टोल सुध्रिने हो, जिल्ला सुध्रिने हो, देशै सुध्रिने हो। बच्चैबाट सुरुवात हुन्छ। हामीले बच्चालाई राम्रो संस्कार, पोजिटिभ कुराहरू सिकायौँ भने होइन राम्रो हुँदै जान्छ। नेगेटिभ कुराहरू कहिले पनि सुन्नुहुन्न। अर्काले कसैले भन्छ भने त्यो उसकै मुख दुख्छ, सुन्नुहुन्न। यो फल्नाले आज यस्तो भन्यो, फल्नेले यस्तो भन्यो भने टेन्सन गर्ने होइन, आफ्नै आयु घट्छ हेर्नु। त्यसैले नराम्रो कुरा पनि फालिदिनुहोस्, एक कानमा सुन्नु अर्को उडाइदिनुहोस्, राम्रो कुरा सोध्यो, नराम्रो भन्छ भने राम्रै सोध्यो भने त्यो राम्रै हुन्छ। त्यस कारणले म यति भन्दै आजको मेरो एक दुई शब्द यही टुङ्ग्याउन चाहन्छु र सरहरूले यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। यस्तै कार्यक्रममा जुन कुरा जुन भए पनि राम्रो नराम्रो जे होला जुट्नुपर्छ, सुन्नुपर्छ। त्यो राम्रो कुरा छ भने आफ्नोमा लागू गर्ने फाइदा भयो, नराम्रो छ भने नगरौँला होइन, सुन्न बस्नु समय दिनु एकदमै तपाईँहरू सिक्नु।
संस्कारी बन्न सक्छ, सभ्य बन्न सक्छ र त्यसमा बाबुले नसिकाउने भन्ने कुरा नै रहेन, बाबुले पनि सिकाउनु पर्दछ। तर बाबु बच्चा बच्चीका निम्ति अलि टाढा नै रहन्छ। आमा सधैँभरि बच्चा बच्चीका नजिकमा रहने कारणले आमाको बढी भूमिका भएको मैले महसुस गरेको छु। त्यसैले हामीले आउँदा दिनहरूमा हाम्रा बच्चा बच्चीहरूलाई सभ्य सुसंस्कृत बनाउनका निम्ति विशेष गरी हामीले अहिले प्रयोगमा आएका प्रविधिहरूलाई केही नियन्त्रण गर्नुपर्दछ। पुरै नियन्त्रण होइन, केही नियन्त्रण गर्नुपर्दछ। किनभने यी प्रविधिहरूको प्रयोग बालबालिकाहरूले अत्यधिक गरे र नाजायज प्रयोग गरिराखेका छन्। त्यो नाजायज प्रयोग गर्ने कुरालाई नियन्त्रण गर्ने हामी अभिभावकको नै भूमिका रहन्छ। त्यसकारण त्यसलाई सीमित तरिकाले, अब सीमित भन्नुको मतलब दिनमा 1 घन्टा, 1.5 घन्टा, आधा घन्टा कति समय राखेपछि बालबालिका त्यसमा रमाउन सक्छ। त्यसमा रमाइसक्यो भने फेरि त्यसलाई बन्देज गर्ने। र अहिलेको प्रविधिमा साँच्चीकै खोज्यौँ हेऱ्यौँ भने विद्यालय नै जानु पर्दैन, बच्चा बच्ची घरमै त्यही प्रविधि प्रयोग गरेरै बच्चा बच्ची धेरै पढ्न सक्छ, ठुलो मान्छे बन्न सक्छ। तर बच्चा बच्चीले त्यसको प्रयोग होइन, दुरुपयोग गरेको मैले मात्रै होइन, समाजले सबैले महसुस गरेको कुरा बुझिन्छ। र यति भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।